एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 2 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 14 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 15 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले सामाजिक सञ्जालबाट भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्न सकिने व्यवस्था पनि मिलाउँदै आएका छौँ। गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधि कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ वडाका पछिल्ला गतिविधि समेटेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। गौरादह नगरपालिका वडा नम्बर 2 का वडा सदस्य उत्तम बस्नेतले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले चालु आर्थिक वर्षको 6 महिनाको अवधि पूरा हुँदै गर्दाखेरि विभिन्न योजनाहरूको काम कसरी बढिरहेको छ भन्ने सन्दर्भमा भौतिक विकास निर्माणतर्फका सम्पन्न योजनाहरूको विषयमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा गौरादह 2 का वडा सदस्य उत्तम बस्नेत।
गौरादह नगरपालिका वडा नम्बर 2 ले पाएको सिलिङबाट बनेका योजनाहरूमध्ये अहिले हाम्रो विकास निर्माणका कार्यहरू धमाधम परिचालनको समय भइरहेको छ। त्यसमध्ये पनि हामीले लगभग 30-35 लाख चाहिँ बाटो घाटोमै विनियोजन गरेका थियौँ। उक्त बजेटबाट बनाइएका योजनामध्ये हाम्रो हालसम्म सम्पन्न योजनाहरू दुईवटा सम्पन्न भइसकेका र फरफराक भुक्तानीमा गइसकेको अवस्था छ। त्यो मध्ये धोबिनिया चोक उत्तर इन्दु खनालको घरबाट पूर्व शान्ति मार्ग जोड्ने सडक ग्राभेल योजना एक, अर्को ज्ञानज्योति उत्तरबाट पूर्व नीति भट्टराईको घरतर्फ जाने बाटो पनि सम्पन्न भइसकेको अवस्था छ। र अन्य बाटाहरू भनेको सम्झौता प्राय सबै योजनाहरू सम्झौतामा गइसकेको अवस्था छ र निर्माणाधीन अवस्थामा रहेका केही बाटाहरू पनि छन्। यो चाहिँ पहिलो 74को स्थानीय सरकारको कार्यकालभरिमा त्यसलाई माटोको बाटो स्पोर्ट तयार गरियो। त्यस पछाडि त्यहाँ लुज ग्राभेल गरिएको थियो इन्दु खनालको घरबाट पूर्व शान्ति मार्ग आउनेमा। अहिले सोही बाटोलाई फेरि त्यो ग्राभेल चाहिँ माटोभित्र गएर त्यो चाहिँ झारै झार र बर्खा हिलो हुने अवस्था रहेको हुनाले त्यसलाई पुनः ग्राभेल भनेर गरियो, तर त्यसलाई चाहिँ ग्रेडर, रोलर, पानी ट्याङ्कर सहितको पेलेरै बनाइयो। बजेट सीमित मात्र थियो, बजेट स्रोत अनुसारको बाटो राम्रो सम्पन्न भएको जानकारी गराउन चाहन्छु। अर्को ज्ञानज्योति उत्तरबाट पूर्व आउने विषहरी शिवालय मन्दिरको उत्तरतर्फ आउने बाटो टार्गेट मूल बाटोसम्म छिचलेको अवस्था छैन। केही उपभोक्ताहरूको त्यहाँ घर घडेरीको समस्याको कारण पनि बाटोले पूर्णता पाइसकेको अवस्था छैन। तर बिचसम्म उक्त बाटोको जम्मा 325 मिटर दूरी लेन्थ रहन्थ्यो। त्यो मध्ये लगभग लगभग 270 जति चाहिँ बाटो बनेको अवस्था छ। त्यसमा हामीले 1,50,000 ग्राभेल गर्न भनेर विनियोजन गरेका थियौँ र बाटोको साइज अलिक सानो थियो, 10-12 फुटे बाटो मात्रै थियो पहिला, र अहिले उक्त बाटोलाई 16 फुट साइजको बनाएर ग्राभेल गर्ने काम भएको छ र जहाँसम्म बस्तीहरू बस्नुभएको छ त्यहाँसम्म त्यो ग्राभेल गरेर अनि त्यही ग्राभेलको साइडबाट खनिएको नालीमा खानेपानीको पाइप समेत त्यस ठाउँमा विस्तार गरेर बाटो सम्पन्न भएको छ।
भौतिक विकास निर्माणतर्फै गौरादह नगरपालिका वडा नम्बर 2 मा चालु आर्थिक वर्षका विभिन्न योजनाको काम पनि भइराखेको अवस्था छ। बाटोघाटो निर्माणतर्फ विभिन्न बाटोहरू निर्माणको काम भइरहेको छ। त्यसैगरी एउटा कलभर्ट निर्माणको काम पनि अगाडि बढिरहेको छ। समग्रमा यो विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत।
अन्य बाटोहरू अहिले फिलहाल निर्माणाधीन अवस्थामा रहेको बाटोको बारेमा म यो जानकारी गराउन चाहन्छु। अमर माविबाट पश्चिम ज्ञानज्योति इङ्ग्लिस स्कुलको गेटतर्फ जाने बाटो 4 लाख विनियोजन भएको थियो। 4 लाखमा उक्त बाटो अलिक प्लानिङको क्षेत्र भएको हुनाले होचो अवस्था रहेको, जहिले पनि पानी निकास आएर बाटोमा उठ्ने गरेको, योभन्दा अगाडि पनि स्तर उन्नति गरियो तर बाटो होचो नै देखिएको हुनाले यस वर्ष उक्त बाटो फेरि स्तर उन्नतिको लागि माटो पुरेर, माटोको एस्टिमेट छ, माटो बाहिरबाट ल्याएर पुरेर ड्रेन टु ड्रेन पुरै ग्राभेल हुने गरी उक्त 20 फुटे बाटोलाई चाहिँ पुरै ग्राभेल गर्ने गरी निर्माणाधीन अवस्था भएको छ र माटो फिलिङ गरेर एक लेयर त्यसलाई रोलर गर्ने काम भएको छ र प्राविधिकले आज बिहान मात्रै प्राविधिक आएर त्यसलाई चेक जाँच पनि गर्नुभएको छ र अरू उचित सल्लाह उपभोक्ता समितिलाई दिइसक्नु भएको छ र अब केही दिनमा त्यो सम्पन्न हुने अवस्थामा रहेको छ। यसै गरी वडा स्तरीय योजनाबाट विनियोजन बाटो बालकुमारी भुजेलको घर पश्चिम हुँदै पारिजात मार्ग भनेको चाहिँ विष्णुलाल हस्दाको सतार बस्ती लुदाबारी जाने बाटो निर्माणाधीनको लागि सुरु भएको छ। बक्स काट्ने काम भइरहेको छ र ब्याक फिलिङ गर्ने काम भइरहेको छ र उक्त बाटो पनि ग्राभेल छिटै ग्राभेल हुने अवस्थामा रहेको छ। र अर्को भनेको नगर स्तरीय योजनाबाट चिरञ्जीवी बस्नेतको घरदेखि लुदाबारी तिलक विकको घरसम्म जाने बाटो यो कोटेसन मार्फत निर्माणाधीन अवस्था छ। उक्त बाटो को उपभोक्ता समिति छैन। कोटेसन मार्फत कोही कोटेसनमा पाउनुहुने कम्पनीले गरिरहनु भएको छ। बक्स काट्ने काम र ग्राभेल हाल्ने काम भइरहेको छ र ग्राभेल निगरानी गर्ने कुरामा त्यहाँ म पनि आजै पुगेर हेरेको थिएँ। मैले केही ग्राभेलहरूलाई फल्ट भनेर केही अब ल्याउन थालेको ग्राभेल चाहिँ राम्रो ग्राभेल क्वालिटीको ग्राभेल बिछ्याउनु भएको छ र सोही अनुसारको ग्राभेल बिछ्याउने चाहिँ अनुमति दिएर आएको छु र उक्त बाटो पनि अब केही दिन पछाडि सम्पन्न हुने जानकारी गराउन चाहन्छु। यसै गरी निर्माणाधीनमै वडा स्तरीय अर्को योजना छ। यो भागत ताजपुरियाको घर हुँदै कृषि सडक जोड्ने बाटो भनेको त्यो पनि त्यही बीच हाँसखोरा एकता टोल विकास संस्था अन्तर्गतै पर्छ। त्यो बाटोको साइडमा भएका कदमका रुखहरू, रुखबिटा साइड क्लिन गर्ने काम चाहिँ धमाधम भइरहेको छ र उक्त बाटो चाहिँ उपभोक्ता समितिले नै सम्पन्न गर्ने विषय चाहिँ म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अन्य बाँकी रहेका हाम्रा बाटोका विनियोजन योजनाहरू सबै सम्झौताको लागि धमाधम हामीले सिफारिस गरिरहेका छौँ र सम्झौता हुने कार्यहरू भइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो विकास निर्माणाधीन कार्यमा यस वर्ष वडा स्तरीय योजनाबाट एउटा कलभर्टको लागि बजेट विनियोजन भएको थियो, जो चाहिँ हाम्रो पूर्व गाउँ विकास समितिका सचिव हुनुहुन्थ्यो होमराज कट्टेल, उहाँको घर छेउको पैनीमा गौरादह बजारको बीचबाट बग्ने पैनीमा कलभर्ट निर्माण सुरु भएको छ र उक्त कलभर्टको योजना 3,50,000 मात्र रहेको हुनाले उपभोक्ता समितिले नै यसको जिम्मा लिएर उपभोक्ता समिति मार्फत नै निर्माणाधीन भइरहेको पनि जानकारी गराउन चाहन्छु।
गौरादह नगरपालिका वडा नम्बर 2 मा चालु आर्थिक वर्षका योजना कार्यक्रमबाट नै एक टोल एक नर्सरी कार्यक्रम योजना अन्तर्गत नर्सरीको योजना सञ्चालन भइराखेको छ। अहिले बिरुवा उमार्ने लगायतका काम भइरहेको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत।
वडा स्तरीय योजनाकै सन्दर्भमा जाँदै गर्दा हालसम्म हामीले 2 नम्बर वडाको तर्फबाट परिचालन गरिएका योजनाहरूमध्ये आर्थिक विकास भनेर कृषि प्रयोजनका लागि पनि केही बजेटहरू विनियोजन गरिएको छ र उक्त विनियोजन योजना मध्येको शीर्षक वाइज ब्रेकडाउन भएको छ। यसमध्ये एक टोल विकास एक नर्सरी भन्ने कार्यक्रम अलिकति समय ढिलो भयो यो कार्य सुरुवात गर्न, जमिनहरू खाली नभएको कारण र जमिनहरू सुक्खा नभएको कारण हामीले 50,000 एक टोल विकास एक नर्सरी कार्यक्रम भनेर 50,000 विनियोजन गरिएको थियो र यो चाहिँ बजेट छुट्याउँदैखेरि 3 नम्बर टोल विकास चाहिँ उपयुक्त डाँडो ठाउँ भएको कारणले 3 नम्बर टोल विकासलाई भनेर लिखित थियो र लिखित शीर्षक अनुसार यो बजेट 50,000 बराबर माझगाउँ टोल विकास संस्थाभित्रका उपभोक्ता कृषक धर्मराज विष्ट र रमेश गौतम दुईजनाले बराबरी नर्सरी राख्नुभएको छ, जसमा चाहिँ प्याजको बिउहरू राख्नुभएको नर्सरी गर्नुभएको छ र त्यसमा चाहिँ कुरिलो खेतीको लागि कुरिलोको बिउ राख्न अहिले माटो प्याकेजिङ गरिरहनु भएको छ र उहाँहरूले यसै गरी खोर्सानीको दलहरू राख्नुभएको छ र उक्त नर्सरी तयार भइसकेपछि वडाभरिका किसानहरूले यस नर्सरीबाट आफूलाई चाहेको केही बिरुवाहरू लान सक्नुहुने जानकारी गराउन चाहन्छु। र अर्को योजना छ मकैको बिउ वितरण भनेर 2 लाख रुपियाँ विनियोजन भएको थियो। 2 लाखबाट 5वटै टोल विकास संस्थाभित्र रहेका कृषकहरूलाई, इच्छुक किसानहरूलाई 50% अनुदानमा मकैको बिउ वितरण भएको छ र उक्त मकैको बिउ वितरण गर्दै गर्दा एक घर 1 केजी भनेर जुन कार्यक्रम बनेको थियो, प्रपोजल पेस भएको थियो र कसैले नलिनु भएको खण्डमा एक किसानले 2 किलोसम्म पनि लानुभएको छ। उहाँहरूको आवश्यकता अनुसार लगेर उहाँहरूले मकै उमारिसक्नु भएको अवस्था छ र मकै को अनुगमन गरियो, मकैको बिउ 100% उम्रेको अवस्था छ र यो चाहिँ पाँचैवटा 2 नम्बर वडाका पाँचैवटा टोल विकासलाई खेतीको अवस्था हेरी 5 नम्बर टोल विकासमा अलिक बढी क्वान्टिटी, 4मा त्योभन्दा अलिक कम र 3मा अलिक कम गर्दै यसरी बाँडफाँड गरी मकैको बिउ वितरण गर्ने कार्य सम्पन्न भइसकेको अवस्था छ र उक्त बिल भरपाईको लिएर अब नगरपालिकामा भुक्तानी लिन जानको लागि तयारी गरिरहेको छ उपभोक्ता समितिले। यो आर्थिक विकासतर्फका अहिलेसम्मका अगाडि बढाइएका गतिविधिहरू हुन्।
गौरादह नगरपालिका वडा नम्बर 2 भित्र रहेका विपन्न ज्येष्ठ नागरिक लगायतका लागि स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाइएको छ, जस अन्तर्गत वडाका तर्फबाट अनुदानको व्यवस्था गरिएको छ भने थोरै रकम सम्बन्धित बीमावालाले पनि तिर्नुपर्ने अवस्था छ। समग्रमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य उत्तम बस्नेत।
यसै गरी हामीले विभिन्न विकासका शीर्षकहरूमा विनियोजन गरेका रकममध्ये स्वास्थ्य क्षेत्रमा यो चाहिँ सामाजिक विकासभित्र पर्छ जस्तो लाग्छ मलाई। यो स्वास्थ्य क्षेत्रमा हामीले सुरुको पहिलो बैठकबाट निर्वाचित सरकारको पहिलो वडा सरकार चाहिँ पहिलो वडामा प्रवेश गरेको दिनको माइनेट निर्णय अनुसार विपन्न घर परिवार लगायत ठुला रोगहरूले गाँजेको ती रोगीहरू, असहाय, अशक्त र अपाङ्ग, यसै गरी ज्येष्ठ अशक्त, ज्येष्ठभित्र चाहिँ अशक्त पनि हेरिन्छ, किनभने सबै ज्येष्ठहरूको होइन, सबै ज्येष्ठहरू विपन्न हुनुहुन्न र केही ज्येष्ठहरू अशक्त हुने ज्येष्ठ नागरिकहरूलाई पनि हामीले यस स्वास्थ्य बिमा कार्यक्रममा समावेश गराएर अहिले स्वास्थ्य बिमा अन्तर्गत फागुन 1 गतेदेखि लागू हुने गरी यस पुस महिनाको मसान्तभित्र हामीले फर्म भरेर यो बिमामा पठाउनेछौँ। र यो कार्यहरू चाहिँ अहिले हाम्रो सहजकर्ता भावना तिमसेनाबाट धमाधम यो कार्य भइरहेको छ। र यो चाहिँ दक्षिण साइडको मान्छेहरूलाई हाँसखोरा स्वास्थ्य चौकी, 2 नम्बर वडाको स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीमा बसेर सेवा दिनुभएको छ भने उत्तर साइडको बजार क्षेत्रको सेवाग्राहीहरूलाई चाहिँ वडा कार्यालयमै बसेर उहाँले फर्म भर्ने काम धमाधम भइरहेको अवस्था छ। र यो भित्र चाहिँ भोलि म परिन, मैले सूचना पाइनँ भन्नुभन्दा पनि हामीले टोल विकासले छनौट गरेर सिफारिस गरिएका व्यक्तिहरू र टोल विकासले छनौट गर्न छुट भएका केही अशक्त ज्येष्ठ र त्यो किसिमका अपाङ्ग असहाय व्यक्तिहरूलाई पनि समेटेर बिमा, स्वास्थ्य बिमा गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। र यसको चाहिँ दायरा भनेको स्थानीय सरकार गौरादह नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा 50% सरकारी सेवामा 50% सहभागिता अनुदान चाहिँ सहभागिता हुनुपर्छ भन्ने नीति तथा कार्यक्रम अनुसार हामीले 50%मा यो स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति मार पर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ वडा कार्यालयको तर्फबाट 2600 र सेवाग्राहीको तर्फबाट 900 समावेश गरी यो चाहिँ 3500मा एक घर परिवारको 5 जनाको चाहिँ बिमा कार्यक्रमलाई अगाडि बढाइएको कुरा जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराइसकेका छौँ। अब शिक्षातर्फका योजनाहरू सञ्चालनको विषयमा जानकारी गराउने बेला भएको छ। सरस्वती आधारभूत विद्यालयमा मन्टेश्वरी कक्षा सञ्चालनका निमित्त आरम्भ फाउन्डेसनको सहयोगमा काम अगाडि बढ्ने कुरा, त्यसै गरी कक्षा 10 का अमर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक अवलोकन भ्रमण गराइएको सम्बन्धमा समग्रमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत।
शैक्षिक क्षेत्रतर्फ पनि वडा नम्बर 2 अगाडि बढिरहेको छ। शैक्षिक क्षेत्रमा धेरै सुधार केही गर्न नसकिए तापनि अहिलेको अवस्थामा हाम्रो जम्मा सामुदायिक विद्यालयहरू 2 नम्बर वडाभित्र 2वटा सामुदायिक विद्यालय पर्छन्। उक्त विद्यालय मध्ये आधारभूत सरस्वती हाँसखोरा विद्यालयमा अहिले त्यहाँको दरबन्दी टिचरहरू पनि फुलफिल परिपूरक हुनुहुन्न, किनकि भर्खरै एक महिना अगाडि त्यहाँको यामबहादुर कार्की चाहिँ उहाँ रिटायर अवस्थामा गइसक्नु भएको छ र उहाँको ठाउँमा अर्को इङ्ग्लिस टिचर ल्याउनको लागि भनेर विद्यालय व्यवस्थापन समितिले सिफारिस अगाडि बढाइसकेको अवस्था छ। मलाई लाग्छ अब केही दिनभित्र उहाँ पनि आउनुहुनेछ र दरबन्दी जम्मा 3 रहेको छ उक्त विद्यालयमा र 5 क्लाससम्म शैक्षिक सञ्चालन गर्नको लागि क्लासहरू मेन्टेन गर्नको लागि अत्यन्तै गाह्रो छ र उहाँ अहिले चाहिँ विद्यालय कार्यालय सहयोगीले पनि सहयोग गरिरहनु भएको छ र पढाउनको निमित्त हाम्रो बाल कक्षा पढाउने मिसले पनि केही क्लासहरूलाई ह्यान्डओभर गरिरहनु भएको छ र यस अर्थमा हामीले त्यहाँको शिक्षक परिपूरक गर्नको लागि पनि हामी अगाडि बढेका छौँ, माग गरिरहेका छौँ, सिफारिस गरिरहेका छौँ र उक्त विद्यालयको गुणस्तर उकास्नको निमित्त त्यहाँ चाहिँ बाल कक्षा नभई मन्टेश्वरी कक्षा सञ्चालन गर्ने भनी त्यहाँ निर्णय गरिएको छ र उक्त क्लास कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ स्याम्पल र हामीलाई चाहिँ एउटा जुन अवसर प्रदान गर्नुहुने गौरादह आरम्भ फाउन्डेसन च्याप्टर झापा भन्ने संस्थाले हामीलाई चाहिँ 2,77,000 बराबरको डेकोरेसन, त्यहाँ चाहिने आवश्यक सामग्रीहरू सबै डेकोरेसन गरिदिनको लागि त्यहाँ सम्झौता भइसकेको अवस्था छ। यसमा चाहिँ 5% विद्यालयले रकम बेहोर्नेछ, बाँकी उक्त संस्थाले नै काम गरिदिने अवसरमा सम्झौता भइसकेको अवस्था छ र मन्टेश्वरी क्लास चाहिँ सञ्चालन यो आउने शैक्षिक सत्रदेखि सञ्चालन गर्नको निमित्त तयारी कक्ष निर्माण हुँदैछ र उक्त विद्यालयमा छानो चुहुने भनेर गौरादह नगरपालिकाको तर्फबाट छानो टिनको छानो मर्मत गरी चुइने छानोको लागि पूर्ण रूपले मर्मत पनि भइसकेको अवस्था छ। विद्यालयमा हालसम्म ब्ल्याकबोर्ड चाहिँ त्यो कालो पाटी के भनिन्छ, ब्ल्याकबोर्ड नै रहेको र डस्टर चलाउनु पर्ने, त्यहाँ चाहिँ चकले लेख्नुपर्ने, त्यो धुलो खरानी उडिरहने र अलिक अप्ठ्यारो भएको हुनाले वडा कार्यालयको तर्फबाट 5वटा क्लासमा र एउटा एक्स्ट्रा गरी 6वटा व्हाइट बोर्ड पनि सेटिङ गरिसकेको छ वडा कार्यालयको तर्फबाट। र केही वडा कार्यालयमा केही कुर्सीहरू, अफिस चेयरहरू थिए, उक्त चेयरहरू पनि मर्मत गरी उक्त चेयरहरू अफिस कार्यालयभित्र फुलफिल गरेको अवस्था छ। र उक्त विद्यालयमा सानातिना कार्यक्रम हुँदै गर्दा केही कार्यक्रमको लागि प्लास्टिक चेयरको आवश्यकता पर्ने र धुवानी गर्ने पैसा समेत विद्यालयमा नहुँदा वडा कार्यालयको तर्फबाट चाहिँ 50 थान प्लास्टिक कुर्सी पनि खरिद गरेर उक्त विद्यालयमा हस्तान्तरण गरिसकेको अवस्था छ। र हाँसखोरा आधारभूत विद्यालयको शैक्षिक गुणस्तर ह्वात्तै उकास्नको निम्ति हामी जनप्रतिनिधिहरू अहोरात्र लागिरहेका छौँ र यसको गुणस्तर शैक्षिक सुधार हुनेमा म विश्वास दिलाउन चाहन्छु। र हाम्रो अर्को अमर मावि विद्यालयको 10 कक्षाका विद्यार्थीहरू अध्ययन अवलोकन भ्रमण जानुहुने हुँदा विद्यालयसँग पनि स्रोत नभएको हुनाले उक्त विद्यालयका विद्यार्थीहरूको लागि केही आर्थिक सहयोग भनेर माग भइआएको हुँदा हामीले शिक्षालाई थप टेवा पुगोस् र उहाँहरूको शैक्षिक वृद्धि होस् भन्ने हेतुले हामी वडा कार्यालयले पनि शैक्षिक भ्रमणको लागि केही रकम सहयोग गरेर कक्षा 10 का विद्यार्थीहरू छात्रा छात्राहरू शैक्षिक अवलोकन अध्ययन भ्रमण गरी उहाँहरू चाहिँ आइसक्नु भएको अवस्था छ र यही विषयमा म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, खानेपानीको विस्तारको कार्यक्रमलाई गौरादह नगरपालिका वडा नम्बर 2 ले प्राथमिकतामा राखेको छ। विभिन्न ठाउँमा खानेपानीको विस्तारका कामहरू भइराखेको छ। अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत।
अब अन्तिममा हाम्रो 2 नम्बर वडा कार्यालयले अहिले एकदमै मानिसहरूको जीवनसँग यो स्वास्थ्यसँग सम्बन्धित रहेर जीवनको लागि रोग निर्मित गर्नको लागि वडा नम्बर 2 ले अत्यन्तै ध्यान दिँदै यो गौरादह नगरपालिकाले खरिद गरेर केही पाइप हामीलाई वडागत हिसाबले विभाजन गरेको थियो र उक्त खानेपानीको पाइप लाइन विस्तारको लागि चाहिँ अहिले हाम्रा खानेपानी नपुगेका 2 नम्बर वडाका धेरै भन्नाले यता पूर्व क्षेत्रमा कृष्णघाटदेखि राईटोल जाने बाटोमा 1500 मिटर र तल बर्लमभिट्टा अशोक चुडालको घरदेखि बरदेवा टोलसम्म 1800 मिटर, यसै गरी इन्द्रगिरीको घरदेखि पोखरेल टोल जानेमा 700 मिटर, यसै गरी नगरपालिका उत्तर त्यो उखु डाँडा भनिन्छ पुरानो प्लटिङ यहाँ 150 मिटर, यसै गरी क्रिस्चियन होटलदेखि पूर्व 100 मिटर गरी जम्मा 4500 मिटर पाइपलाई डिस्ट्रिब्युट गरिएको छ र उक्त खानेपानी पाइपलाइन विस्तारको लागि धमाधम कार्य भइरहेको छ र केही सहयोग गौरादह नगरपालिका स्थानीय सरकार मातहतमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत केही मजदुरहरूको सहयोग पाइएको छ र मजदुरबाटै त्यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गत नै खानेपानीको लाइन खन्ने कार्यक्रमहरू भइरहेको छ र एकदमै तीव्रताका साथ खानेपानी जडान भइरहेको अवस्था पनि म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा बाटोघाटोमा अवैध संरचना निर्माण गर्ने, विभिन्न दाउरा पराल जस्ता वस्तुहरू राख्ने, गाईबस्तु बाँध्ने लगायतका कारणले आवत जावतमा अवरोध सिर्जना हुनुका साथै दुर्घटनाहरू पनि निम्तने गरेका छन्। यो सम्बन्धमा यस्तो कार्य नगर्न नगराउनु हुन वडा सदस्यज्यूले आग्रह गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा सदस्य उत्तम बस्नेत।
अन्तिममा यी विषयहरूको साथसाथै म एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो गौरादह नगरपालिका 2 नम्बर वडाभित्र रहेका सम्पूर्ण साना वा ठुला गाउँभित्रका वा मूल सडक बाटोघाटोको आसपास कुनै पनि उपभोक्ताले कोही कसैले पनि जानी नजानी वस्तु बाख्रा बाँध्ने काम र उक्त वस्तु बाख्रा मार्फत डोरी अल्झिएर केही सवार साधनहरूको क्षति हुन पुगेको हुँदा र यस्ता केसहरू धेरै गौरादह इलाका प्रशासनमा आउने गरेकोले गर्दा सम्पूर्ण नागरिकहरूमा म यो अनुरोध गर्न चाहन्छु कि यहाँहरूले आजैको मितिबाट उता वस्तु बाख्रा धान पराल दाउरा ठुटा बाँस घाँस आदि इत्यादि राख्नुभएको भए यहाँहरूले पूर्ण रूपमा हटाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि कोही कसैले यस सूचनालाई सुनेर पनि यहाँहरूले नहटाउनु भएको भए यहाँहरू समक्ष कानुन सम्मत कारबाही गरिने कुराहरू पनि म जानकारी गर्न चाहन्छु। र हाम्रो गौरादह नगरपालिकाको मुख्य बजार पुरानो बजार यो गौरादह बजारलाई हामीले कृषिथोक बजार भनेर पार्टेसन गरी यो चाहिँ वडा नम्बर 2 को अमर मावि भन्दा थोरै दक्षिणपट्टि कृषि बजार भनेर हामीले सिफ्ट गरेका थियौँ र व्यवसायीहरूलाई पनि सम्पूर्ण व्यवसायीहरूले कृषिजन्य वस्तु जति उक्त स्थानमा गएर बजार लगाइदिनु हुन अनुरोध गर्दै अन्य व्यवसायीहरूले यो मानव स्वास्थ्यसँग सम्बन्धित रहेर मध्यनजर गर्दा गौरादह नगरपालिकाको यो गौरादह बजार बाटोघाटोको आसपासमा राखेर कुनै व्यवसायीहरूले होटल, क्यान्टिन, विभिन्न खाने पदार्थहरू यहाँहरूले जो व्यवसाय गरिरहनु भएको छ, यहाँहरूको खानामा दैनिक रूपले मैले देख्दाखेरि त्यो तेल तताइरहेको ठाउँमा चाहिँ यो बालुवा र धुलोको तर लागिरहेको अवस्था हुनाले यसले मानव स्वास्थ्यलाई गम्भीर असर पर्ने हुँदा यहाँहरूले आजैको मितिबाट सजग भई आफ्नो व्यवसाय कानुनी दायरा अन्तर्गत रहेर चाहिँ व्यवसाय सञ्चालन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
वडा सदस्यज्यूले गराउनु भएको अवैध संरचना हटाउने, सार्वजनिक स्थलमा विभिन्न बालीनाली लगाउने, धान पराल राख्ने, दाउरा राख्ने लगायत जस्ता क्रियाकलाप नगर्न गर्नुभएको आग्रह र सूचित गराउनु भएको जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।